तर यतिको चाहिँ हुनुपर्छ है, पछाडि बस्ने मान्छे हलुङ तरिकाकोले हलुङ झरिहाल्नुपर्छ नि त। अरूको भए यता र उता त्यही लडाइ पो दिन्छ। ओए ओए ल ओए ल ओए। ल सो गाइज, फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आयो हजुर सञ्जयलाई, म पनि सञ्जय सेन। आज टक्कसँगले कति भइसक्यो, बेलुकाको 5 साढे भइसक्यो। हामी चाहिँ कता यतिखेर घुम्न जाँदैछु झोरतिर। अब के गर्नु बस्नु त, अब यत्तिकै हो। अरे बाफरे होइन, टक्कसँगले आज चाहिँ हामी झोर जाँदैछौँ होइन, अरू दाइहरूसँग टक्कसँगले। आजको भिडियो के कस्तो हुन्छ यसो अन्तिमसम्म हेरेर मनोरञ्जन गरेर होइन, मनोरञ्जन गरिदिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला प्लिज। 5:30 बजी निस्किएको छ रुमबाट गाइज होइन। गएर चाहिँ के गर्ने थाहा छैन, कसलाई भूत चढेको जस्तो छ, को चाहिँ हो जाने भन्ने, जाउँ भन्यो चल्दिएको। अर्कै बाटो पसी गएछौँ क्या यहाँ। म अस्तिचोटि गएको बाटो नै बिर्सी पठाएको छु यहाँ, कता पछि गयो गयो, हिँडेको बाटो बिर्सी पठाइन्छ, म्याप नहेरी त थाहा नहुने क्या, कता बिर्सी पठाएको। अरू बेला त्यत्रो वास्ता भइराखेको बाटो कस्तो बिर्सेर म्याप जामले गरेर हो नि, यता हुँदै गएको थियौँ, अर्कै बाटोमा पसी गएछु। बाटो छैन क्या हो बाफ्रे, माथिदेखि गएको भए राम्रो बाटो थियो। ओहो स्कुटीको त मेरो यस्तो अफ रोडमा त मेरो उयो छैन है, कन्फिडेन्स छैन है, कुदाएको छैन, पेलेत्तै जान्छ है भैया। हेत्तेरिका। अरे बाफ्रे, अरे बाफ्रे, कत्रो धुलो उडायो। बाटो बिर्सेपछि हो कि माकुरी कति 500 मिटरको बाटोले 2 किलोमिटर होइन 1 किलोमिटर हिँडायो के। अब यहाँदेखि उकालो छ, कस्तो बिर्सी गएको बाटो त तेरिका, एकचोटि हिँडेको बाटो बिर्सियो। हामीले बाटो पक्रिसकेको छौँ है, बल्ल लोकेसनमा आइसक्यौँ। लोकेसनमा जाने बाटो कस्तो हिँडिराखेको बाटो नि बिर्सी पठाएर कहाँ पछि गयो, सबैले छोडिराख्यो, कहाँ पुगिसक्यो, साँझ भइसक्यो। टेटिट यो तेर्सो त मजा आउँछ, तर यो बाइक कुदाएर स्कुटी कुदाउनुको चाहिँ पावरै नभएको जस्तो कि स्पिडै नकुद्ने। झोर झर्ना गएको अरे गाज बेलुका होइन, झोर झर्नामा चाहिँ के गर्ने खै कुनि, झर्नामा त केही छैन, पानी यतिखेर आएको छ छैन थाहा छैन, गएर चाहिँ के गर्ने हो। म चाहिँ यत्तिकै आइदिएको, जाउँ भन्यो अनि आइदिएको, मलाई त केही थाहा छैन गएर के गर्ने, अरूहरू हो आउने, त्यहाँ गएर के न खाने ठाउँ छ न के छ थाहा छैन, रेस्टुरेन्टहरू छ कि मलाई के थाहा। अस्ति हामी जाँदा त के खाजा खाने ठाउँहरू मात्रै थियो। हामी टक्क लगाएर सरर उकालो जानुपर्छ, उकालो उकालो गएर पानी पनि पऱ्यो गाइज, अलिअलि सिमसिम पानी परेछ है। तर यो स्कुटीको पावर छैन रहेछ, यो मोबिल सकेको थियो, मोबिल सकेर हो कि के हो, पावर नभएको उकालोमा तान्दैन रहेछ कि यसले, हल्का उकालोमा पनि तान्नै खोज्दै थिएन, पावरै छैन कि। बाइक भएको भए यस्तो हुन्थ्यो यहाँ, स्कुटीको त पावरै छैन कि। गियर चेन्ज, गियर झार्ने बानी भएर अलिकति नकुद्दा त खुट्टा यस्तो यस्तो हुन्छ कि, त्यही यस्तो ट्याक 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 हुन्छ। आजको स्पेसल हाम्रो डगेश भैयालाई यहाँ राखेको थिएँ, अघि झन्डै मान्छेकै छेउमा निस्किदिएको, मान्छेहरूको भन्दा पनि भिडभाडमा निस्किदियो कि टक्क लगाएर, त्यो त फत्तै धन्नका रोकिहाल्यो, स्पिड भएको भए त्यसलाई घेसेसै बनाउने। स्कुटीको तानै छैन है, तान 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 तिङ्की ताकन तिङ्की ताकन तान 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 तिङ्की ताकन तिङ्की त अफरोड छ है यता चाहिँ, तिङ्की ताकन तिङ्की ताकन तान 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 तान। निस्किम त सम्धि न, जोखिमपूर्ण काम गर्नु हुँदैन अहिले, फेरि आफै नै आफ्नो काममा आफै परिन्छ। तान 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 तानिहाल्छ एकजनालाई चाहिँ, दुईजनाले कस्तो अलिक तान्नु साह्रो पऱ्यो क्या स्कुटरले, मतलब हो अलग लेभलका बन्दा भन्दा नि यसको अलिकति मोबिल सकेको जस्तो लाग्यो मलाई, तान्नु पऱ्यो है। ओ ठोकिन्छ होला। ओ अरे बाफ्रे झट्टै तिङ्की ताकान तिङ्की ताकान तान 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 तान।
ए बाटो बनिँदै रहेछ यहाँ त, फेरि ढिस्कना पनि गइसकेको छ। अस्ति राम्रै थियो। त्यो दिदीले मजाले कुदाउनुहुन्छ होला नि। अँ, ताकिन ताकिन भन्दै उकालोमा नतान नतान हुँदै जाँदैछ त हौ। ताकिङ ताकिङ तान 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 तिङ्की ताकन तिङ्की ताकन तान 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 तान। यता हो के झर्ना। उइ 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 ताकिङ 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 तान्यो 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 तान्यो। यस भरे यसले 500को पेट्रोल खाने पर्यो। हेज अघि किन चढ्न मानेको? हँ हँ हँ, किन चढ्न मानेको? ढिकचिक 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 ढिकचिक। ओहै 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 ओहै। देखिँदैन यो झर्ना हेर्नु आएको अरे। चोक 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 हुँदै आयो नि। अन्त झर्ना सुकेर गयो यता। रिसाले झोर झर्ना आएको अरे यतिखेर पानी सुकेको टाइममा। रिसाले हामी पो अगाडि हिँड्नु थियो नि मानिस, हामी अगाडि हिँड्नु थियो नि। अब लड्यो भने कसले उठाउने हामीलाई? बाइकवालाहरू त छिटो जान्छ नि त अफरोडमा त। रिसाले ब्रेक छैन ब्रेक छैन, ख्वात जान्छ फेरि। यो स्कुटी यो कुदाउने बानी नहुँदा अलिक साह्रो पर्छ कि। जानिसकेपछि के होइन नि, हलुङ हुन्छ बाइकभन्दा। जानिसकेपछि त केही फरकै पर्दैन। नजान्दा पो त खुट्टा कता टेक्नु कुन टेक्यो कुन टेक्यो हुन्छ। यता माथि माथि तलदेखि यस्तो घुम्नुपर्छ हुन्छ जुम्लो। तान तान तान्यो। यस बेलुका हुँदैछ है हाम्रो स्कुटीको त। ओइ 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 भुर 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 भुर। तान्यो तान्यो तान्यो। झरे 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 खले झरे झरे टेले टेले टेले। ए ए ए चढे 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 ल चढे चढे चढे। अँ चढे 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 चढे। यतिको चाहिँ हुनुपर्छ है पछाडि बस्ने मान्छे। हलुङ तरिकाकोले हलुङ झरिहाल्नुपर्छ नि त। अरूको भए यता उता त्यही लडाइ पो दिन्छ। ओइ ओइ ल ओए ला। म त स्कुटी त जिन्दगीमा कुदाउने होइन होला साँच्ची। पक्रिने ल।
के भएन? के भएन?
हँ?
के भएन?
म त स्कुटी त कहिले कुदाउने होइन र, जहिले ओह्रालोमै लडाउनु अरे। यस्तोमा चाहिँ कसरी लड्छ? बस्नु ल। म त स्कुटी कुदाउँदिनँ होला थ्यात्तेरिका। यहाँ यता हेर्नु त। हँ एकछिन ल म हेर्छु। बस्नु ल। ए हिर्कायो नि भित्तामा ट्यामै। हेत्तेरिका, आफ्नो भानी भन्नु अर्काको स्कुटी। हजुर के भनेको? यहाँ हेर्नु त, यता के खोर्सेछ?
केही हुँदैन।
होइन यता खोर्सेछ, मैले ढुङ्गा हिर्काएँ नि। होइन सुजनले नि पहिला त हान्नु त हानेछ। एकछिन ल।
यो हो?
यो त सुजनले हो। हँ
ए छैन त्यसो भए त हिँड न।
सुजनले अस्ति कुनमा हानेको थियो के? यो सुजनले हानेको अघि मैले अघि भर्खर देखाएको थिएँ यहाँ। सुजनले यहाँ दैलोमा कहाँ हानेको थियो कि उता हाम्रोमा। ए यहाँ चाहिँ लागेछ नि त मेन, यो स्ट्यान्डमा चाहिँ लागेछ नि त। यी धन्न राम्रो स्याबास। ल आफ्नो भए नि अब भन्नु आफ्नो त हुन्थ्यो, अर्काको पो त हौ। थ्यात्तेरिका स्कुटी मलाई नकुदा भनेको होला हौ। कस्तो खालको जहिले नै यस्तो हुन्छ ओह्रालोमा त मलाई स्कुटी कुदाउनु नआउने नै रहेछ नि त। हाँस्नु नि कसरी?
एकान्द्र त मेटाएको मेटाएको हामीले।
अँ मेटाएको मेटाएको हो। धन्न मनिषलाई फालिएन आज नि, धन्न फालिएन नि आज पनि। उही अस्तिकै जस्तो भयो, के गर्नु त हौ। थ्यात्तेरिका स्कुटीमा मैले ओह्रालोमा लडाएकै हुन्छ। धन्न यहाँ स्ट्यान्डमा ठोकेछ, म त अगाडि ठोकेँ होला भनेको।
झर्ना पनि मजाले पुग्यो, हेरियो, पानी पनि आएको रहेछ झर्नामा, त्यत्तिकै गएको जस्तो मात्रै भयो होइन। बाइक स्क्र्याच, बाइक अरे स्कुटी स्क्र्याच गराइहाल्यो अर्काको, त्यो पनि दाइको हो, आफ्नै जस्तो हो भन्नु नभएको। स्कुटी त नकुदाउँदा हुँदो रहेछ। ओह्रालोमा ब्रेकै हाल्नु नआउने, अस्तिको त ब्रेकै थिएन, अस्तिचोटि लडाएको, यसको त छ, तर कसरी के त्यहाँ माथि अलिअलि गिटी रहेछ क्या, त्यो यो माथि यस्तो रोडमाथि सानो ढुङ्गा, अनि खेसरक भएर भित्तामा गइहाल्यो, तर केही फरक परेन, आफ्नै हो भन्दा हुन्छ। अनि के भन्नु र, पानी पर्दैछ होइन गाइज। मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो, यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। हस् त, thank you.